आज हामी अस्ट्रेलियन टोलीलाई हामी लुम्बिनी घुमाउन लाँदैछौँ। पुरा हामी चाहिँ ढालाको पछाडि यस्तो यो पुरा यो के अरे तिरपाल बाँधेर तल यहाँ म्याट्रेस राखेर मजाले बसेर अब बिच बाटोमा गएर हामी तास किनेर मस्त तास खेल्दै जाने प्लान छ है गाइज हाम्रो।
दाइ चिलमा
अब हजुरहरू के भन्नुहुन्छ त्यसमा? हावाले उडाउन जस्तो भइसक्यो। ल गाइज, यहाँ मम्मी पनि एड हुनु भइसक्यो। अब मम्मीलाई पनि we are in ढाला।
Add friend, add friend.
खै विपिन दाइ यता भैरवाको ढालामा छौँ अब हामी गाइज। ढालामा बसेर मस्ती हान्दै जाने अब लुम्बिनी। Are you guys excited?
माइजू त सानो हुनुहुन्छ, यहाँबाट निक्लिनु होला नि फेरि। माइजू सानो हुनुहुन्छ, यहाँबाट निस्किनु।
निस्किनु
यसम्म हार्डली 25वटा फ्लाइट भयो होला इन्टरनेसनल।
पुरा डिल हुँदैछ। दाइ कति हो रे ई रिक्साको भाडा?
1050 हो।
1050 रहेछ। लुम्बिनी घुम्न आउनुभयो भने चाहिँ पुरा यहाँ 1050मा ई रिक्साले फुल पुरै घुमाइदिन्छ।
केमा मिलाइदिनुहुन्छ अरे दाइहरूले?
त्यसमा पनि अलिकति डिस्काउन्ट हुन्छ लुम्बिनीमा। सो गाइज, हाम्रो यहाँ सबैजना चाहिँ यसरी बस्नु भएको छ।
उता जाली जाली उल्टो
ए लड्दिनँ लड्दिनँ, दाजुभाइ छन् यहाँ समात्नलाई। मामा आइसक्नु भयो यहाँ। अब के के मिलाएर मा बाफ रे हिरो कति राम्रो देखेको मामालाई चस्मा लगाएको। लुम्बिनीको यो गेट चाहिँ हामी 4 नम्बर गेट हो यो। कति? 4 नम्बर गेट रहेछ।
सुजुकी सबको इलेक्ट्रिक गाडी लिएर भाइ।
4 नम्बर गेटबाट हामी ट्याक्कै यहाँबाट भित्र छिर्दैछौँ। ट्र्याक्टरले डिस्टर्ब हानिदियो कि यहाँबाट छिर्नेवाला छौँ। सो अब म देखाउँदै जान्छु गाइज हजुरहरूलाई। यस्तो छ है लुम्बिनीको चाहिँ। सो हामी चाहिँ ओर्लिँदैछौँ गाइज। हामी चाहिँ आएको ढाला यही हो है। हामी चाहिँ यसरी आउँदै थियौँ पुरा तिरपाल ओढेर।
झोला जति छ बोक्नेवाला बोके हुन्छ, नत्र हालेर भित्र हाल्ने
यहाँ सब जनता चाहिँ यसरी बस्नुभएको छ। वाउ, से हाई।
होइन।
खै मम्मी माइजू देखिनु भएन।
यताबाट छिर्न पाइयो क्या, सजिलो भयो,
ल मामा खै अगाडि।
सजिलो। अहिले त्यहाँबाट हिँड्दा हिँड्दा
हाई राइडर दाई, हाई भन्नु पऱ्यो नि त हजुरले पनि।
आइ ल लुम्बिनी आइएछ। अब उता मायादेवी मन्दिरमा दर्शन गर्न जाने हो, सबैजना आइए।
ल अब हामी मायादेवीतिर लाग्दैछौँ है त गाइज। हामी चाहिँ यसरी हिँड्दैछौँ सबैजना। यहाँ न्युली म्यारिड कपालहरू चाहिँ यसरी हिँड्दैछ। खै न्युली म्यारिड कपाल यता हेरौँ न, यता फर्केर हेरौँ न। न्युली म्यारिड कपाल त उता पो फर्किन्छन्।
ए सरी, व्यस्त छ आफ्नो आफ्नो।
अनि यहाँ चाहिँ यस्तो बुद्धको मालाहरू पनि रहेछ गाइज, बुद्धको मूर्ति। कताबाट छिर्ने? मलाई छिर्ने बाटो देखाइदिनु। यताबाट रहेछ छिर्ने एन्ट्री चाहिँ। वाउ कस्तो राम्रो। ओ कस्तो पिस छ। के भन्छ दाइ यसलाई?
यसलाई रखान भन्छ। भिक्षा पात्र हो कि यो?
के हो रे दाइ?
भिक्षा पात्र, भिक्षा पात्र।
ए भिक्षा पात्र हो। कस्तो राम्रो साउन्ड आउने।
तपाईँ पनि बजाउनु,
नाइस।
ट्राई गर्नु न एकचोटि।
हाम्रो टोली चाहिँ यहाँ आउँदैछ। हामी हिँड्दैछौँ पुरा लुम्बिनीको यो भित्र।
लुम्बिनीमा हामी पुरै रमाइलो गर्दै होइन,
रमाइलो गर्दैछौँ है गाइज, रमाइलो हुँदैछ। यो चाहिँ हाम्रो शान्तिदीप हो गाइज।
बोट चढेर उता जान्छ।
हजुरहरूले धेरैजनाले अब लुम्बिनी आउँदाखेरि देख्न पनि सक्नुहुन्छ होला।
होइन, खास के हो भने गाडी त्यहाँ पार्किङ गर्न पर्ने रहेछ, त्यहाँबाट बोटिङ गर्दै यहाँ आयो अनि यहाँबाट घुम्दै अनि यसो भयो।
यो धेरै वर्षदेखि अखण्ड बत्ती यो दीप बलिरहेको हुन्छ। सो अब भित्र त अब केही ग्यास होला के होला, I don't have any idea, तर पनि यो चाहिँ कहिले पनि ननिभ्ने गरी बलिरहन्छ।
होइन, अब बोटिङ गर्ने।
हामी त लुम्बिनी घुम्न आएको गाइज। यहाँ मान्छेहरू त डोजर हेरेर रमाउँदैछन् है। यहाँ सबजना डोजर हेरेर पुरा मस्ती भइरहेछ।
चाड्दै
डोजर हेरेर रमाइरहेछन् यहाँ। Lumbini is here guys. चाहिँ यहाँबाट ठ्याक्क सुरु हुन्छ गाइज। यस्तो छ। समथिङ केही टिकट काट्नुपर्छ भन्ने जस्तो पनि सुन्थेँ मैले है एकचोटि। सो यो चाहिँ एन्ट्री गेट हो है त गाइज। टिकट सिकट लिएर हामी रेडी भएर यता आइसक्यौँ। यहाँ चाहिँ लुम्बिनी र रूपन्देही, लुम्बिनी कपिलवस्तु जिल्लाको बर्थ भएको मान्छेलाई चाहिँ यहाँ टिकट लाग्दैन, नागरिकता देखाउनुपर्छ। अनि अर्को चाहिँ अब अरू त्यो बाहेक अरू जिल्लामा जन्म भएको मान्छेको चाहिँ टिकट लाग्दो रहेछ 20 रुपियाँ नेपाली। जुत्ता खोलेर रेडी भएर हामी चाहिँ अब मन्दिरतर्फ लाग्दैछौँ है त गाइस। सो मम्मी माइजू यता हुनुहुन्छ। अब यतातिर चाहिँ हात धुन जाँदै हुनुहुन्छ सबैजना। धुम धुम हात धुम जानु त। So guys, we are entering inside. यो।
यस्तो छ। इन्टर भइसकेँ अनि यहाँ चाहिँ भाइ आयो नमस्ते भन्दै, माइजू सबैजना आउँदै हुनुहुन्छ। ग्याङ चाहिँ यहाँ रेडी भइसक्यो है त। हाम्रो ग्याङ चाहिँ के भन्छ, मायादेवी टेम्पल छिर्नलाई रेडी भइसक्नुभयो। यस्तो छ मायादेवी टेम्पल। हो, भित्र त खिच्न पाइँदैन होला सायद। सो गाइस, मायादेवी टेम्पल चाहिँ यही हो होइन, हजुरहरू देखिसक्नुभयो होला पछाडि। सो मायादेवी टेम्पल भन्दा पनि अब Lumbini, as we all know, it is birth place of Gautam Buddha होइन। अनि अर्को कुरा चाहिँ अब गौतम बुद्ध अब हामीले सोसलमा पढिसक्यौँ होला सानोमा होइन, कति 623 BC मा जन्मिनु भएको हो। सो यहीँनिर जन्मिनु भएको हो। अनि उहाँको मदरको नेम चाहिँ मायादेवी रहेको थियो। सो उहाँको मदरको नेममा चाहिँ मायादेवी टेम्पल भनेर यहाँ के भन्छ स्थापना गरिएको हो। यो चाहिँ मायादेवी टेम्पल हो। सो म हजुरहरूलाई देखाउने छु, सो जाँदै गरौँ न। This is Mayadevi temple. ऊ मम्मीहरू त छिरिसक्नु भयो क्या हो।
अझै कपिलवस्तु उसको राज्य त अझै उता हो, यहाँ त जन्मिएका हुन्।
यो चाहिँ त्यतिखेरदेखिको यो अब 623 BS भन्दा पनि अगाडि भन्नु पर्यो होइन, त्यतिखेरदेखिको चाहिँ यो इट्टाहरू छ अहिलेसम्म पनि।
हामी 50
ल गाइज, हामी चाहिँ मायादेवी टेम्पल घुमेर बाहिर निस्किसक्यौँ। यी केटाकेटीहरू पनि निस्किँदैछन्। सो मायादेवी टेम्पलको अलिअलि हिस्ट्री चाहिँ मैले जे जाने त्यो चाहिँ भनिहालेँ होइन गाइज। अब हामी चाहिँ यतातिर यता चाहिँ एउटा पिपलको रुख पनि छ होइन। यो पिपलको रुखको हिस्ट्री चाहिँ म भन्छु हजुरहरूलाई, मलाई जे थाहा छ त्यो होइन। यसमा चाहिँ खासमा यो पिपलको रुखमा चाहिँ मायादेवी चाहिँ के गौतम बुद्धको मदर चाहिँ त्यो लेबर पेन स्टार्ट भइसकेपछि चाहिँ अनि आफ्नो माइत जाँदै हुनुहुन्थ्यो तिलौराकोट। अनि त्यतिखेर चाहिँ जाँदाखेरि चाहिँ यो बाटोमा लुम्बिनी यो ठाउँ चाहिँ ठ्याक्कै बाटोमा पर्ने भएको भएर चाहिँ तिलौराकोटबाट देवदह जाँदै हुनुहुन्थ्यो, बुद्धको घरबाट अनि माइत होइन मामा घर जाँदै हुनुहुन्थ्यो। अनि बाटोमा यो ठाउँ परेको भएर अनि यहीँ चाहिँ बर्थ भएको बिच बाटो हो यो चाहिँ, जस अन the way चाहिँ यो पिपलको रुखको मुनि बसेर अनि लेबर पेन स्टार्ट भयो। अनि यहीँनिर चाहिँ जे होस् बर्थ भयो यो पिपलको रुखमा। अनि यो पोखरीको हिस्ट्रीमा चाहिँ त्यहाँ बर्थ भएर अनि यो पोखरीमा चाहिँ आएर नुहाउनु भयो क्या होइन, नुहाउनु भयो। अनि नुहाएपछि चाहिँ अनि यहाँबाट चाहिँ गौतम बुद्ध चाहिँ 7 स्टेप जन्मिने बित्तिकै 7 स्टेप हिँडेर चाहिँ त्यहाँ यो टेम्पलभित्र एउटा के भन्छ बुद्धको त्यो एउटा पाइला छ क्या, अनि त्यो पाइला त्यही एउटा स्टेप चाहिँ त्यहाँ लगेर त्यहाँनिर चाहिँ राखेको छ। अनि सो भित्र चाहिँ म्युजियम जस्तो छ, अनि एउटा स्टेप छ, देख्न सकिन्छ। हजुरहरू पनि आउनु। सबै त्यतिखेरको अवशेषहरू हो गाइज यो चाहिँ। अब पुरानो पुरानो त्यतिखेरको यो ढुङ्गाहरू इट्टाहरू जस्तोको त्यस्तै नै राखिएको छ यहाँ चाहिँ अहिलेसम्म। यस्तो छ इट्टाहरू कहिलेदेखिको यो 623 BC को बेलादेखिको। यहाँ चाहिँ अर्को नेक्स्ट इन्ट्रेस्टिङ पोइन्ट भनेको चाहिँ एउटा अशोका स्तम्भ पनि छ। त्यसको क्युटी पाइ खेल्दैछ टोटोइससँग बेबी,
पहिला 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 त भाउजू ठाउँ ठाउँमा यस्तो यस्तो अग्लो अग्लो पहाड जस्तो बनाइदिएको थियो, अहिले सबै मेटेछ, हटायो त्यो।
कस्तो राम्रो।
होइन, उता उता छ।
टुङ्गा थियो र हामी टुङ्गा टुङ्गामा फोटो खिच्थ्यौँ।
होइन, उता छ कि
होइन, हटायो त्यो सबै।
हाम्रो टाइम ड्युरेसन अलिकति थोरै भएको भएर गाइज हामी चाहिँ अब उता पछाडिपट्टि त्यो यस्तो त्यो डेकोरेसनहरू भएको ठाउँनिर चाहिँ पुग्न सकिएन। अलिकति टाइम थोरै भएको भएर हामी जस ढिलो आयौँ। अनि यसो अरू मन्दिरहरू पनि घुम्नुपर्ने भएको भएर चाहिँ यता चाहिँ पुग्न सकिएन। त्यहाँ चाहिँ अलिकति क्राउड नै छ, यसो सबैजना ध्यान गरेर बसिरहनु भएको छ। सो डिस्टर्ब नगरौँ भनेर पनि गइएन। जस यस्तो छ, फेरि फेरि चाहिँ रमाइलो छ, रमाइलो भन्दा पनि एकदम पिस छ गाइज, पिस एकदम हुन्छ नि। मलाई त एकदम मनपर्छ, जतिचोटि आए पनि त्यतिचोटि आम आम हुन्छ यहाँ लुम्बिनी चाहिँ मलाई। हामी चाहिँ यहाँ स्टिमर चढ्ने प्लान भइरहेको छ। यहाँ टिकट काटाकाट भइरहेको छ, टिकट यहाँ यस्तो भइसक्यो हस्तान्तरण।
एकदम धन्यवाद भएकोमा।
यहाँ वान वेको चाहिँ 50 अनि उता पुगेर फर्केको चाहिँ 100 रहेछ।
निस्किनु होला क्या
सो हामी चाहिँ वान वेको लागि गऱ्यौँ। यही हो हाम्रो स्टिमर चाहिँ, स्टिमर हो कि के हो ढुङ्गा।
ल तिमी चाहिँ गाडी उता ल्याउन पर्यो।
अनि यसमा चढेर उता पुगाउँछ अनि त्यहाँ गएर झारिदिन्छ वान वेको मात्रै।
हाइवेमा नै अलि भित्र ल्याउन गाह्रो छ हाइवे।
सो चढौँ चढौँ, चढ्दै गरौँ चढ्दै गरौँ, जाउँ, चढ्नु चढ्नु बिस्तारै।
निस्किमला कि खास त्यो पहिला हजुरलाई चढ्नु त पहिला
हामी जाने चाहिँ यही हो त स्टिमर। ल सबैजना बिस्तारै चढ्दै हुनुहुन्छ यहाँ। हल्लियो मम्मी चढ्दा, मम्मी चढ्दा त हल्लिन्छ कि के हो यो। ल चढ्नु भएको छ, चढ्नु चढ्नु। ल अब म पनि चढ्दैछु। ल एक्साइटेड हुनुहुन्छ सबैजना? बस्न पर्ने हो।
एकछिन थेर मेरो एकजना छ।
ए ल यहाँ अब वेट गर्दैछ सबैजना। यहाँ एभ्री वान is here, बसिसक्यौँ हामी। यहाँ एकजना चाहिँ दिदीहरूको को वेट गर्दै हुनुहुँदो रहेछ। सो सबैजना हामी यहाँ छौँ है त गाइस, we are excited. Mummy हजुरलाई कस्तो फिल भइरहेछ? मम्मी माइजू कस्तो फिल हुँदैछ हजुरहरूलाई?
एकदम राम्रो।
रमाइलो।
आइरहेछ, रमाइलो भइरहेछ।
अनि हाम्रो नयाँ बेहुला बेहुलीको के छ, सिद्धु भाइको के छ? लुम्बिनी घुमघाम भइरहेछ जे होस्। मामा उता चस्मा लाएर बसिसक्नु हो। हाम्रो क्याप्टेनले यहाँ खै नेपालको झन्डा देखाउनु दाइ,
खोलेर नेपालको झन्डा देखाउनु है।
खोलेर देखाउँछ। नेपालको झन्डै खोलिदिएन नि दाइले। एनिवे this is नेपालको झन्डा गाइस। ए क्याप्टेनले अब ज्याकेट लाउँछ। Captain is going to ready. आफूले मात्रै ज्याकेट लाउने रहेछ यहाँ चाहिँ। खै ज्याकेट लगाएको क्याप्टेनको ज्याकेट। ल गुड। ल यहाँ चाहिँ ज्याकेट दिन्थ्यो पहिला पहिला, अहिले चाहिँ एउटा मात्रै रहेछ, छैन भन्दैछ। So everyone is ready. So everyone excited? Ready. हाम्रो नेपालको झन्डा फरफराउँदैछ है गाइस यहाँ चाहिँ। वाउ मस्ती हुँदै रहेछ यता चाहिँ स्टिमरमा चढ्नु। म चाहिँ पहिला एकचोटि चढेको थिएँ, कहिले हो, तर लुम्बिनीको चाहिँ म चढेको थिइनँ, फर्स्ट टाइम चढ्दैछु। यस रमाइलो हुँदो रहेछ। चस्मा लगाइदिउँ न है, मैले त केही देखिनँ। वाउ बढ्दैछ, स्पिड बढ्दैछ। वाउ नेपालको झन्डा चाहिँ पुरा फरफर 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 गर्दैछ। नेक्स्ट उता चाहिँ घुमेर आइसक्यो। हामी नजिक नजिक आइसक्यौँ। ए चटपटी पनि रहेछ है गाइस, यहाँभित्र चाहिँ चटपटी पनि बेच्दो रहेछ। नाइस। बवाल बवाल हुँदैछ है गाइस, बवाल। ओए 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 ओए। ल
भनेको पानीले भिजिसक्यो।
म खिचिदिन्छु पक्कै। हाम्रो विपिन दाई यहाँ अगाडि आइसक्नु भएको छ। हाम्रो अर्को क्याप्टेन सर। यहाँ क्यामेरामा पानी पर्छ फेरि हल्का ब्लर हुन्छ, फेरि त्यस्तो नगरौँ। बुद्धम शरणम गच्छामि। सो हाम्रो डेस्टिनेसन प्लेस चाहिँ आइसक्यो होला, यही नै हुनसक्छ हाम्रो डेस्टिनेसन प्लेस गाइज अहिलेको लागि। अब त्यहाँदेखि हाम्रो चाहिँ वान वे भएको भएर चाहिँ हामी यहाँनिर झर्नुपर्ने हुन्छ, अनि टु वे भएको भए चाहिँ फेरि रिटर्न ब्याक त्यहीँ नै लैजान्थ्यो। हामी चाहिँ अब यहाँबाट झरेर उ त्यो हामीले वाइट कलरको हजुरहरूले यहाँबाट देख्न सक्नुहुन्छ त्यो पिस गुम्बा जाने प्लान भएको भएर चाहिँ हामी रिटर्न ब्याक गएनौँ। यो ई रिक्साले छोपिदियो यार, पिस पिस हो यो पिस पगोडा जानेछौँ गाइज अब हामी यहाँबाट चाहिँ होइन। ए ए ए झऱ्यो के झऱ्यो दाइ?
बोलेको खिच्दा आयो आयो आयो।
पिरो चटपट होइन, रिटर्न हाम्रो टिकट कोसँग छ गाइज?
टिकट कहाँ फालिसकेको?
कता राख्यो टिकट चाहिँ?
टिकटै कहाँ फालिसक्यो?
वान वे मात्रै हो हाम्रो, वान वे मात्रै हो काटेको। सो यहाँ चाहिँ रिटर्न ब्याक अब के अरे आएपछि पनि टिकट चाहिँ लिनु हुँदो रहेछ गाइस। सो सोध्नु हुँदो रहेछ, छ भने चाहिँ दिनुपर्ने रहेछ। यहाँ टिकट काण्ड भयो एकछिन। ए ल।
पाइयो पाइयो, टिकट पनि भेट्यो। आइसक्रिमहरू हजुरहरूलाई खान चाहनुहुन्छ भने गाइज यहाँ आएर खान सक्नुहुन्छ। आइसक्रिम, गिलो चटपटे, wow nice nice nice.
मिठोको आइसक्रिम होला हजुर, लुम्बिनीको फेमस मटकाको ice cream.
Wow, thank you दाई।
मलाईको बदाम पिस्ताको आइसक्रिम होला।
चटपट घाँटी दुखिरहेछ दाई, अहिले नखाम होला।
खायो भने खाम खाम मन लाग्छ।
एकदम मिठो वाला हो, फेमस चटपट।
फेमस चटपट, लुम्बिनीको गिलो चटपट खान चाहनुहुन्छ भने यहाँ आएर खान सक्नुहुन्छ गाइज हजुरहरूले। ए झिल्के दाईको चटपटे कसको अरे दाई?
झिल्के दाईको हो के?
नाइस।
कहिले पनि आउनु, झिल्के दाईको चटपट खाएर जानु यहाँ।
गुड, झिल्के दाईको चटपटे खान आउनु होला एभ्री वान। यहाँ दाईले भन्दै हुनुहुन्छ प्रमोट गरिदिनु भनेर। यता चाहिँ आइसक्रिम छ।
दुध मलाईको बदाम पिस्ताको आइसक्रिम खाएर जानु हजुर, लुम्बिनीको फेमस मटकाको आइसक्रिम।
नाइस। चटपटे इटिङ कार्यक्रम हुँदैछ गाइज। खै चटपटे देखाउँ त अलि नजिकबाट।
यो देखा न।
मिठो छ मिठो। झिल्के दाईको चटपटे खानु होला गाइस सबैजना लुम्बिनी आएर, मिठो छ। कस्तो छ चटपटे? मिठो छ? हो गिलो खाम त अलिकति माइजू।
यो गिलो छ।
कुन गिलो?
यो।
सो गाइज यो चाहिँ लुम्बिनीको बस पार्क हो है त। सो गाइज हाम्रो आजको लुम्बिनी भ्रमण चाहिँ यहीँ नै सकिने भयो। तिनजना केटाकेटीहरू ई रिक्सा चढेर खै कता गए। अब हामी चाहिँ तिनीहरूलाई वेट गर्दैछौँ, 4 नम्बर गेटमा जाँदैछौँ।
गेटमा छौँ, अब 4 नम्बर गेटमा जाँदैछौँ।
ल हामी चाहिँ 4 नम्बर गेटमा तिनीहरूलाई चाहिँ लिन जाँदैछौँ अनि त्यहाँबाट चाहिँ हामी घरतिर लाग्छौँ। सो
4 नम्बर गेट जाँदैछौँ।
अब 4 नम्बर गेटमा पुगेपछि तिनीहरूलाई पिक गरेर अनि हामी चाहिँ घरतिर लाग्नेछौँ। So guys everyone see you in the next vlog. Bye.
Thank you for watching guys, and don't forget to subscribe our channel. Bye.